हरेक वर्ष धानबाली सिजनमा मल अभाव हुँदै आएको छ। विगतका वर्षहरू जस्तै यस वर्ष पनि किसानले समयमा मल पाउन सकेनन्।
असार साउनमा भयो, चैतमा भयो, मल हामीले पाउँदै पाउँदैन। सरकारले यसको लागि के गरिदिनु पर्यो।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष 1,27,000 मेट्रिक टन युरिया मल अपुग छ। मन्त्रालय पनि मल अभाव हुनुमा बजेटकै कारण देखाउँछ। मल खरिदका लागि कम बजेट विनियोजन हुनु, समयमै बजेट निकासा नहुनु र अनुदान बढी हुनुले हरेक वर्ष मलको हाहाकार हुने सरकारी अधिकारीहरू बताउँछन्।
माग जति छ नि किसानहरूको, किसानहरूले समयमा सिजनमा मल चाहनु भएको छ, महँगो भयो भन्ने कुरा उहाँहरूले अहिलेसम्म गर्नुभएको होइन, होइन। अब त्यो टोटल उहाँहरूको माग हेर्दाखेरि ट्रेन्ड बढ्दो छ। करिब करिब मैले एनालाइसिस गरेको 3 वर्षको हेर्दा 40% किसानले माग गर्नुभएको एमाउन्टको 40% हामीले पूर्ति गर्न सकेका छौँ।
नेपालमा मलको स्थिति। मुलुकभर मलको कुल माग 4,27,000 मेट्रिक टन, आपूर्ति 3 लाख मेट्रिक टन, अपुग मल 1,27,000 मेट्रिक टन, डिएबी मल 2,28,500 केजी मौजदात, पोटास 2,750 केजी मौजदात, युरिया मौजदात छैन। सरकारले यस वर्ष आवश्यक मल खरिद र गत वर्षको बक्यौता तिर्नका लागि 9 अर्ब 1 लाख बजेट विनियोजन गरेको थियो। सरकारले थप माग धान्नका लागि 3,27,000 मेट्रिक टन युरिया, डिएबी र पोटास ल्याउन लागेको छ। सधैँका लागि मल अभाव हुनबाट मुक्ति पाउन युरियामा दिएको 68% अनुदान घटाउने र मलको मूल्यमा केही प्रतिशत वृद्धि गर्नुपर्ने सरकारी अधिकारीहरूको भनाइ छ। अहिले 3 तहको सरकार भएकाले सबै तहले बजेटमा मललाई प्राथमिकता राख्दा मात्रै समस्या समाधान हुने उनीहरूको तर्क छ।
केन्द्रले प्रदेशगत कोटा तोक्ने, प्रदेशले आफ्नो क्षेत्रभित्र पर्ने स्थानीय तहहरूको कोटा तोक्ने र त्यो सिस्टम बस्यो भने भोलिका दिनमा चाहिँ प्रदेश सरकार पनि जिम्मेवार हुनुहुन्छ, स्थानीय सरकार पनि जिम्मेवार हुनुहुन्छ र मल किसानलाई चाहिएको हो, समयमा मल ल्याउनका लागि उहाँहरूले पनि चासो, चिन्ता र योजनामा राख्नुहुन्छ भन्ने अपेक्षासहित कार्यविधि चाहिँ अहिले संशोधनको प्रक्रिया।
सरकारले अहिलेसम्म मुस्किलले मागको 40% मात्रै मल किसानलाई उपलब्ध गराएको छ। भन्सार नाकामा प्रति केजी 14 रुपियाँमा मल आइपुगे पनि किसानको हातमा पुग्दा 40 रुपियाँ पुगेको छ। यसले मलमा कालोबजारी रहेको प्रश्न देखिए पनि यसप्रति सरकार भने गम्भीर नबनेको उपभोक्ता कर्मीको गुनासो छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।